नमस्ते। चराहरूको बसाइसराइ बारे भाग 1 त मैले पोस्ट गरिसकेको छु। आज म भाग 2 को बारेमा कुरा गर्न गइरहेको छु। सो पहिलाको भिडियोमा के भनिएको थियो भने त्यो एउटा गरुड अफ्रिकाबाट जर्मनी गइसकेपछि त्यो चरा चाहिँ दक्षिण जाँदो रहेछ विन्टरमा भन्ने थाहा भयो भनेर है। त्यो भएको थियो 1884तिरको कुरा। त्योभन्दा लगभग 80 वर्ष अगाडि नै अमेरिकामा एकजना प्रकृति प्रेमी अथवा चरा प्रेमीले चाहिँ के गरेछन् भने आफ्नो आँगनमा सधैँ आइरहने एउटा इस्टर्न फिबी नामको चराको गुडमा गएर उसको चल्लाहरूको खुट्टामा चाहिँ एउटा सानो धागो बाँधिदिएछन् र उनको अनुसार चाहिँ गएको वर्ष अथवा अर्को वर्ष त्यही गुडमा अथवा त्यही क्षेत्रमा चाहिँ नि ती चल्लाहरू आएका थिए भनेर उहाँले लेखेका छन्। र त्यही भई गर्दा धेरै वैज्ञानिकहरूले यस्तै कुरा गर्दै गए। लगभग 1800को अन्त्यमा 1899मा चाहिँ के भयो भने एउटा डेनमार्कको वैज्ञानिकले त्यस्तै उहाँले गरेको जस्तै काम तर के गरेछन् भने एउटा फलामे चुरा प्रकारको चाहिँ नि एउटा ब्यान्डिङको प्रक्रिया सुरु गरे। त्यो ब्यान्डमा के हुन्छ, एउटा नम्बर हुन्छ, त्यो नम्बर युनिक हुन्छ र त्यो चरालाई मात्र चाहिँ त्यो नम्बर दिएको हुन्छ। त्यो भइसकेपछि के भयो भने त्यो चरा कहाँ ब्यान्ड गरेको छ भनेर थाहा पाउन सकिन्छ। र अहिले त धेरै सोफिस्टिकेटेड ब्यान्डिङको मेथडहरू आइसकेको छ जुनमा त्यो चरालाई ट्र्याक गर्न सक्ने पनि आउँछ। त्यो कुरा हामी पछि गर्छौँ। आज एउटा साधारण ब्यान्डको मात्र कुरा गरौँ र ब्यान्ड भनेको के हो भनौँ। माथि देखाएको फोटोमा देख्न सक्नुहुन्छ एउटा भँगेराको खुट्टामा ब्यान्ड लागेको छ, हेर्दा चुरा जस्तो छ। एकतिर फलामको मेटल ब्यान्ड छ जसलाई मेटल ब्यान्ड भनिन्छ र त्यसमा नम्बर हुन्छ र तलपट्टि देख्नुहुन्छ पहेँलो रङको अर्को ब्यान्ड छ भने अर्कोतिर सुन्तला रङको र कालो रङको छ। सो यो ब्यान्डले के गर्छ भन्नुहुन्छ भने यो चरालाई हामीले ब्यान्ड लगाइदिन्छौँ र ऊ आफ्नो गुणमा जान्छ। त्यो भइसकेपछि त्यो चल्ला हुर्काइरहेको कुन चाहिँ नि चराले रहेछ भनेर थाहा पाउने हो भने हामीले त्यो प्रक्रिया युज गर्न सक्छौँ। र यस्तै कुरा चाहिँ के हुन्छ नि यो चरा ब्यान्ड गरिसकेपछि यो हामीले एउटा डेटाबेसमा सेभ गर्छौँ र मानौँ यो चरा केही गरी अन्य ठाउँ गयो भने त्यहाँ देखेको मान्छेहरूले चाहिँ ए हामीले यस्तो यस्तो मेटल ब्यान्ड र पहेँलो अनि सुन्तला कलर र कालो भएको देख्यौँ भनिसकेपछि ए हाम्रो चरा कहाँसम्म जाँदो रहेछ भनेर थाहा पाउन सकिन्छ। अब तपाईँहरूलाई लाग्यो होला चराको खुट्टामा यस्तो बाँधिनाले उनीहरूलाई के असर गर्छ कि भनेर। चराहरूको खुट्टामा ब्यान्डिङ त्यतिखेर गरिन्छ जब उनीहरूको खुट्टा पूर्ण रूपले वृद्धि भइसकेको अथवा ग्रो गरिसकेको हुन्छ र त्यो ग्रो गरिसकेको खण्डमा उनीहरूलाई खुट्टामा त्यसले असर गर्दैन र त्यो एकदम हलुका हुने भएर पनि उनीहरूलाई उडानमा अथवा कुनै पनि प्रकारको कुरामा उनीहरूलाई असर गर्दैन। र यो कुराले चराहरूको संरक्षणमा धेरै प्रकारको चाहिँ मद्दत पुर्याएको छ। एउटा एकदमै राम्रो उदाहरण भनेको चाहिँ एउटा स्यान्डपाइपर भन्ने चरा हराएर जान लागिसकेको चरालाई चाहिँ जोगाउनलाई ब्यान्डिङले हेल्प गरेको छ। यो कुरा अझ इन्ट्रेस्टिङ भएको भएर यसलाई म पछि पक्कै पनि जोड्नु छु। म चाहिँ आज ब्यान्डिङको मात्र कुरा गर्न चाहेँ। यदि तपाईँहरूलाई यो ब्यान्डिङको बारे रमाइलो लाग्यो भने पक्कै पनि लाइक र सेयर गर्नुहोला। चराहरूलाई एउटा ठाउँबाट अर्को ठाउँ कसरी जान्छन् र उनीहरू कसरी गयो भनेर थाहा पाइन्छ भन्ने बारे यसपछिको भिडियोमा भन्नेछु म। धन्यवाद।